आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा लगानीकर्ताहरूको बीचमा अलि धेरै चर्चामा रहने कम्पनीहरू मध्येकै अन्य सेक्टरका कम्पनीहरू पनि एक हुन्। अन्य सेक्टरका कम्पनीहरूले पनि एकदमै राम्रो प्रफिट दिने सम्भावना रहेको हुँदा लगानीकर्ताहरूको चासो धेरै हुने गर्दछ, जसमा कोही मिडिया सेक्टरका कम्पनीहरू, कोही हस्पिटल सेक्टरका कम्पनीहरू लगायत अन्य सेक्टरका कम्पनीहरू रहेका हुन्छन्। यसर्थ आजको यो भिडियोमा हामीले अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका 9 कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यी 9 कम्पनीहरूले करिब 332 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछन्, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ। यसर्थ तपाईँहरू पनि अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका यी 9 कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासन गर्लान्, कुन कम्पनीले कति रुपियाँमा र कति किता आइपिओ निष्कासन गर्दैछ त, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिएफयु सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। साथै तपाईँहरूले आइपिओ सम्बन्धी सम्पूर्ण डिस्कसन गर्नको लागि हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल सबैजनाले जोइन गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ this media network limited यानि दिसोम। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयर केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीले करिब 1 अर्ब 35 करोड 84 लाख 95 हजार 500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,35,84,955 किता आइपिओ निष्कासन गर्न लागेको छ, जसमा 13,58,495 जना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनेछन्। अर्थात् यो कम्पनीले एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ, त्यसकारण तपाईँहरू यो कम्पनीको आइपिओको पर्खाइमा बस्दा हुन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने प्रभु क्यापिटल लिमिटेडले गरिरहेको छ। अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी हो आइएमई लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 10%ले हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 12 करोड 50 लाख 66 हजार 700 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,50,667 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,25,066 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम प्रभु क्यापिटल लिमिटेडले गरिरहेको छ। यो कम्पनी भने आइपिओ निष्कासन गर्ने लगभग अन्तिम चरणमा पुगेको छ, अर्थात् अन्य कम्पनीको तुलनामा यो कम्पनीले पहिले नै आइपिओ निष्कासन गर्न अनुमति पाउने देखिन्छ। तेस्रो कम्पनी रहेको छ hospital for advance medicine and surgery limited यानि ह्याम्स हस्पिटल। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। ह्याम्स हस्पिटलले भने 100 रुपियाँ अङ्कित मूल्यमा 188 रुपियाँ प्रिमियम थप गरी 288 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसअनुसार करिब 2880 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले करिब 32 करोड 40 लाख रुपियाँ बराबरको 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,12,500 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्ने चौथो कम्पनी रहेको छ नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड। यो भने मिडिया सेक्टरकै कम्पनी रहेको छ। कम्पनीले करिब 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्दैछ, जसअनुसार लगानीकर्ताहरूले 1000 लगानी गरेर 20 किता सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले भने करिब 50 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा करिब 20 किताको दरले बाँडफाँड गर्दा 50,000 जना भाग्यमानी लगानीकर्ताहरूले 20 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। पाँचौं कम्पनी रहेको छ कैलाश हेलिकप्टर सर्भिसेस लिमिटेड। यो कम्पनी भने हेलिकप्टर सेक्टरको कम्पनी रहेको छ। कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 227 रुपियाँ प्रिमियम थप गरी 327 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसअनुसार 3270 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 11 करोड 44 लाख 50 हजार रुपियाँ बराबरको 3,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा मात्र 35,000 जना लगानीकर्ता लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्, जुन कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। अन्य सेक्टरबाट आइपिओ निष्कासन गर्ने छैठौँ कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। यो कम्पनीले भने ऐतिहासिक महँगो मूल्यमा यानि अहिलेको समयमा पाइपलाइनमा रहेको सबैभन्दा महँगो मूल्यमा प्रिमियममा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार हामीले करिब 4000 रुपियाँ लगानी गरेर मात्र यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 57 करोड 50 लाख रुपियाँ बराबरको 54,37,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,43,750 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्ने सातौं कम्पनी रहेको छ business interest group of industries limited. यो कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिममा बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा करिब 45 करोड रुपियाँ बराबरको 45 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,50,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। भने कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि 10%ले हुन आउने 4,50,000 किता नै निष्कासन गर्नेछ। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने कुमारी क्यापिटल लिमिटेडले गरिरहेको छ। अन्य सेक्टरमा आइपिओ निष्कासन गर्ने आठौं कम्पनी रहेको छ जीआई सोलर लिमिटेड। सोलर उत्पादन गर्ने यस कम्पनीले पनि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 10%ले हुन आउने आरक्षण कोटाको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको सबै सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने करिब 13 करोड 63 लाख 36 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,63,360 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,36,336 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। यस्तै अर्डर सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको अन्तिम नौ कम्पनी रहेको छ सोलर फार्म लिमिटेड। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरी अन्तिम चरणको आइपिओ भन्ने सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सोलर फार्म लिमिटेडले 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले करिब 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले भने करिब 19 करोड 28 लाख 57 हजार 200 रुपियाँ बराबरको 19,28,572 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,92,857 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने कुमारी क्यापिटल लिमिटेडले गरिरहेको छ। यसरी अन्य सेक्टरबाट यी 9 कम्पनीहरूले करिब 3 अर्ब 32 करोड रुपियाँ बराबरको 2 करोड 65 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। यी 9 कम्पनीहरूमध्ये प्रिमियम आइपिओ निष्कासन गर्न लागेका ह्याम्स हस्पिटल, कैलाश हेलिकप्टर र छायादेवी कम्प्लेक्सले भने अहिले नै आइपिओ निष्कासन गर्न अनुमति पाउने चान्स एकदमै कम रहेको छ, किनभने अहिलेको समयमा प्रिमियम आइपिओ ल्याउने कम्पनीहरूले अनुमति पाएका छैनन्। बाँकी रहेको 6 कम्पनीहरूमध्ये सबैभन्दा अगाडि आइएमए लिमिटेड र डिस मिडिया नेटवर्क अर्थात् डिसोमले आइपिओ निष्कासन गर्न अनुमति पाउने चान्स रहेको छ। अब तपाईँहरूले सम्भवतः यो महिनाको अन्तिमसम्ममा यी कम्पनीहरूमध्ये कुनै कुनै कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएको जानकारी पाउनुहुनेछ। यसर्थ तपाईँहरू अब यी ठुला ठुला कम्पनीको आइपिओ भर्ने पर्खाइमा अवश्य पनि रहनुहोला। यी 9 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल सबैजनाले जोइन गर्नुहोला र आइपिएफयु सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो च्यानल यानार अफिसियल 2.0 लाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।